मन्जु भण्डारीले कार्यकाल गर्नुभयो, त्यसको फेरि तिलक आयो, तिलकले पनि हेर्नुपर्ने हो। यस्तो लथालिङ्गै यति खर्च भएर यो गभर्मेन्टको पैसा यस्तो नगर्नुपर्ने। तारा सुब्बाको कार्यकालमा यो पुल स्टार्ट भएको हो। अब यही छ नेपालमा चाहिँ विकास नहुनुको कारण अर्को अर्को पार्टीको कार्यकाल आयो भनेपछि त्यसलाई लथालिङ्गै छोडिदिने, अब त्यहाँको जनताहरू भत्ताभुङ्ग हुने। अब सायद यसलाई हाम्रो हर्कराज साम्पाङले हिजो अस्ति जनतासँग कुरा गर्दै थियो, यो पुलको बारेमा अलिकति यसो हेरिदिनु पर्यो भन्दाखेरि उहाँले अलिकति आश्वासन दिनुभएको छ।
एकदमै यो बर्खामा अब एकदमै खोला पनि ठुलो हुन्छ हैन, र यो पारी 4 नम्बर, यता वारी त हाम्रो 14 नम्बर पर्यो हैन, र 14 को अब 4मा जानु र 4 को 14मा आउनुलाई सजिलो हुने थियो अब हैन।
हजुर हजुर, यता 14 पर। हजुर,
गर्नु चाहिँ अब हाम्रो तारा सुब्बा ज्यूले राम्रै गर्नु खोज्नु भएको, तर नै उहाँको मृत्यु भएपछि चाहिँ पछि हाम्रो
कसलाई पनि समस्या छ, तमाम जनतालाई समस्या नि। अब एउटा पर्यटकीय स्थल जस्तो जस्तो पनि हो यो, यहाँदेखि गएर माथि तपाईँको रिसर्चहरू छ, यही कमजोरी उहाँहरूकै कार्यकालमा यो स्थगित हुनु त अब अरूको हर्कराजको त भन्नु मिल्दैन।
मन्जु भण्डारीज्यू र हाम्रो तिलक राईज्यू उहाँहरूले चाहिँ यत्तिकै यो गर्दा गर्दा यत्तिकै छोडिदिनु भएको, उहाँहरूको कमी कमजोरले गर्दा चाहिँ यो पुल पुरै निर्माण नभएको भन्ने यो जनताको गुनासो। र उहाँ
हजुर, मेरो नाम रबिन कुमार राई हो,
नमस्कार हजुर, हजुर कति नम्बरबाट हुनुहुन्छ?
म 13 नम्बरबाट।
र त्यसै गरी दाइ आउँदा आउँदै बाटोमा यो पुल हामीले देखेका छौँ र यो पुल चाहिँ अब 20 लाखको भनेर चाहिँ हामीले सुनेका छौँ, यसको विषयमा हजुरलाई के जानकारी छ?
मैले बुझेअनुसार चाहिँ यहाँको स्थानीय जनताहरूलाई मैले सोधेअनुसार योभन्दा पहिला तारा सुब्बाको कार्यकालमा यो पुल स्टार्ट भएको हो।
हजुर
तर अब तारा सुब्बा अचानक त्यस्तो मृत्यु भन्नुको पश्चातमा अब हाम्रो मन्जु भण्डारीले कार्यकाल गर्नुभयो, त्यसको पश्चात होइन, त्यहाँदेखि यसलाई रेगुलर चल्नुपर्ने तर यो चलेन र यो लथालिङ्गै भएको स्थिति हो भनेर यहाँको गाउँकोहरूले भने मलाई।
हजुर हजुर
त्यही अनुसार मैले मेरो नलेजमा पनि त्यही छ।
हजुर
अब त्यो कार्यकाल पछाडि फेरि तिलक आयो, तिलकले पनि हेर्नुपर्ने हो। यस्तो लथालिङ्गै यति खर्च भएर यो गभर्मेन्टको पैसा यस्तो नगर्नुपर्ने, एक प्रकारको जनताहरू पनि खुसी हुन्थे, यतिले रोकेको छ होइन। कुनै पनि कार्यकाल आओस् न, अब यही छ नेपालमा चाहिँ विकास नहुनुको कारण अर्को अर्को पार्टीको कार्यकाल आयो भनेपछि त्यसलाई लथालिङ्गै छोडिदिने, अब त्यहाँको जनताहरू भत्ताभुङ्ग हुने, यस्तै पीडित भएर चाहिँ हाम्रो जनताहरू चाहिँ अब लथालिङ्गै छ भनौँ न, विकासको क्रम यत्तिकै रोकिएको हो। अब सायद यसलाई हाम्रो हर्कराज साम्पाङले हिजो अस्ति जनतासँग कुरा गर्दै थियो, यो पुलको बारेमा अलिकति यसो हेरिदिनु पर्यो भन्दाखेरि उहाँले अलिकति आश्वासन दिनुभएको छ, ल हुन्छ यसको बारेमा हेरा जान्छ भनेको छ। अब त्यत्रो कार्यकाल दुई दुईवटा भयो, मन्जु भण्डारीको भयो, तिलकको भयो, र पनि भएन।
हो
अब जनताहरूले हिजो अस्ति भनेकै सुनेको मैले, यो चाहिँ अलिकति तपाईँले पहल गरिदिनु पर्यो भन्दाखेरि उहाँको मुखबाट यसलाई हेरा जान्छ हुन्छ भन्ने कुरा गरौँ।
हजुर हो, एकदमै यो बर्खामा अब एकदमै खोला पनि ठुलो हुन्छ हैन, र यो पारी 4 नम्बर, यता वारी त हाम्रो 14 नम्बर पर्यो हैन, र 14 को अब 4मा जानु र 4 को 14मा आउनुलाई सजिलो हुने थियो अब हैन।
हजुर हजुर, यता 14 पर। हजुर,
गर्नु चाहिँ अब हाम्रो तारा सुब्बा ज्यूले राम्रै गर्नु खोज्नु भएको, तर नै उहाँको मृत्यु भएपछि चाहिँ पछि हाम्रो तिलक राईज्यू र त्यसै गरी हाम्रो मन्जु भण्डारीज्यूहरूले चाहिँ यतिकै छोडिदिनु भयो भनेपछि विशेष गरी हो।
हो, यो जनताहरू स्थानीय जनताको मुखबाट चाहिँ यही नै आइरहेको छ। अब मैले पनि योभन्दा पहिला त देखेको होइन, तर स्थानीय जनतालाई सोद्धाखेरि यो के भएको यस्तरी कहिलेदेखि भन्दा यो पहिलाको मेयर थियो, मेयर खसिसकेपछि यो यत्तिकै लथालिङ्गै भयो भन्ने।
हजुर
भनेपछि यसमा जुन पुलमा चाहिँ ठेक्कापट्टाको विषयको कुराहरू चाहिँ आएन त्यसमा?
अब ठेकापट्टा बारेमा छैन, उसले चाहिँ यहाँको स्थानीय जनताको भनाइ छ, पहिलाको तारा सुब्बाको पालामा सुरु भएको, तर तारा सुब्बा जब मृत्यु भयो त्यसको बादमा यत्तिकै हो भन्ने कुराले चाहिँ के हुन्छ भने त्यो पार्टीको थियो होला, कोही केही थियो होला, केही थियो होला, त्यही विभिन्न कारणहरू हुन्छन् क्या। अब यो सबैलाई भन्दा पनि कुनै पार्टीलाई कुनैलाई फेरि असर पर्छ होइन।
हो,
जस्तो तपाईँ त यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ यो पुल चाहिँ खास के यो गाडी नै तर्ने खालको पुल हो या पक्की हो कच्ची हो, के खालको यो पुल हो?
होइन, यो गाडी नै एकदम ठुलो गाडी तर्ने चाहिँ होइन, मान्छेलाई सहजीकरण
मान्छेलाई सहज
हजुर।
यताको यता। अब खोलाको टाइममा तपाईँको कहाँ यहाँदेखि उता घुमेर जानुपर्ने, यहाँदेखि उता घुमेर जानुपर्ने, यहाँदेखि सर्लक्कै पेट्रोल पम्प आयो 13, 14, 13।
हो। 13 हो,
अनि यताकोलाई यहाँ पुरा कृषि हेर्नुहोस् न, तपाईँको जति पनि यो यहाँको उहरू सब्जीहरू धरान पुग्ने हो,
हजुर।
हो एकदमै हो।
धरानदेखि यता आउने सहजीकरण। अहिले खोला खोला ऊ यसो गरेर पानी सुकेपछि मात्रै यहाँको जनताहरू नभएदेखि टाढो टाढोदेखि घुमेर हिँड्ने स्थिति छ।
समस्या एकदमै अब यता 4को जनताहरूलाई चाहिँ एकदमै समस्या छ,
हस्, 4कोलाई समस्या छ, अब यता 14कोलाई पनि, यता खेतीवाला यताकोलाई पनि समस्या छ, तमाम जनतालाई समस्या नि।
14को लागि भने
अब एउटा पर्यटकीय स्थल जस्तो जस्तो पनि हो यो। यहाँदेखि गएर ऊ माथि तपाईँको रिसर्चहरू छ, यही गाउँ यही बाटो रहेछ, यताबाट जाँदा सट्टै छिटो, उताबाट घुमेर जाँदा अलिक ढिलो। रिसर्च सेन्टर माथि टुप्पोमा छ, तपाईँको पर्यटकीय स्थल पनि हो क्या मान्छेलाई।
जस्तो यो पुलको बारे कुरा गर्दा चाहिँ यहाँ त धेरै जसो स्ट्रक्चर हेर्दाखेरि त अधिकांश आधीभन्दा ज्यादा नै यहाँनिर बजेट चाहिँ लगानी भइसकेको अवस्था जस्तो देखिन्छ होइन।
हजुर,
कुल यसको बजेटको लगानी चाहिँ कुल लागत चाहिँ कति थियो, के छ तपाईँलाई जानकारी?
यो लागतको बारेमा चाहिँ मलाई त्यति जानकारी छैन।
हजुर,
जनताको भनाइअनुसार चाहिँ उसको
जस जनताको भनाइ अनुसार चाहिँ यो चाहिँ अब 20 लाखको भन्ने सुनाइ आयो होइन।
20 लाखको भन्ने सुन्न। हजुर।
ए हजुर हजुर,
हजुर, 20 लाखको। त्यसै गरी अब यो पुरै अब यो निर्माण नहुनुको कारण चाहिँ हाम्रो मन्जु भण्डारीज्यू र त्यसै गरी हाम्रो तिलक राईज्यू, उहाँहरूको कमी कमजोर
मन्जु भण्डारी, हजुर हजुर, उहाँहरूकै कमी कमजोरी, उहाँहरूकै कार्यकालमा यो स्थगित हुनु त अब अरूको हर्कराजको त भन्नु मिल्दैन, उहाँहरूकै कार्यकालदेखि यो यत्तिकै छ। हजुर, हस् त, हजुर, हस्, thank.
भनेपछि जनताको गुनासो एकदमै। हस्, धन्यवाद हजुर। दर्शकबिन, हाम्रो एकजना दाइले चाहिँ जानकारी दिइसक्नु भएको छ र यो चाहिँ अब हाम्रो तारा सुब्बा दाइज्यूको पालामा चाहिँ यो बन्दै गरेको, निर्माण गर्नुभएको। तर नि पछि तारा सुब्बा दाइज्यू चाहिँ उहाँ सर चाहिँ खस्नु भएपछि चाहिँ पछि चाहिँ हाम्रो मन्जु भण्डारीज्यू र हाम्रो तिलक राईज्यू उहाँहरूले चाहिँ यत्तिकै यो गर्दा गर्दा यत्तिकै छोडिदिनु भएको, उहाँहरूको कमी कमजोरले गर्दा चाहिँ यो पुल पुरै निर्माण नभएको भन्ने यो जनताको गुनासो। र तपाईँहरूलाई कस्तो लाग्छ, यो कमी कमजोर कसको, यो जनताको हो या नेताहरूको हो? तपाईँहरूले नि बुझ्न सक्नुहुन्छ कि यहाँ कमी कसको छ।